लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको। कोही दलित छैन। यो दलित भन्ने शब्द त्यो बेलामा थियो होला, अब हाम्रो 21औँ शताब्दीमा छैन। अब हामीले हाम्रो जेनेरेसन भनेको एउटा माथि उठिसकेको जेनेरेसन हो, होइन? हो, म दमाईको छोरा, म निर्थक भन्छु। ओ सीताको पाइलो रे ओ रामजीको धनु शिवजीको त्रिशूल। ओ भनु र यसो माया जाल शिवजीको त्रिशूल। गुल्मीको सेरो संजोगले भेट हुन पाउँदाखेरि कस्तो भाग्य मेरो। वनको बास माया तिम्रै आशा, भेट हुन मन छ भने आऊ तमघास। मलाई खै अहिलेसम्म रिस भन्ने के हो थाहै छैन। बरु अरू रिसाएको चाहिँ सिक्न खोज्छु, तर पनि सिक्दिनँ। त्यो गीत मेरो प्रिय मित्र जुन बागलुङ निवासी हुनुहुन्थ्यो सागर बोहरा, स्वर्गीय भइसक्नुभयो, अल्पायुमा उहाँले ज्यान गुमाउनु पर्यो।
अहिले त स्वर्गीय भइसक्नु,
यस अर्थमा उहाँ चाहिँ सुन्नमा आएअनुसार चाहिँ अलिकति रक्सीमै भन्ने कुरा सुनियो। म बिन्ती गर्छु यो रक्सीबाट टाढै रहन म आग्रह गर्छु सबै साथीहरूलाई।
नमस्कार दर्शकवृन्द, रेसुङ्गा टेलिभिजन र यात्रा अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत, न्यानो अभिवादन। हामी रेसुङ्गा संवादमा रहेर विशेष अतिथिहरूसँग बेला बखतमा विशेष सन्दर्भ, समय सन्दर्भका कुराकानी गर्ने गर्दछौँ र यसै क्रममा परियार सेवा समाजको ज्येष्ठ 19 र 20 गते दोस्रो जिल्ला अधिवेशन हुँदैछ र जिल्ला अधिवेशन सँगसँगै सांस्कृतिक कार्यक्रम पनि आयोजना गर्दैछ। यसैको पेरिफेरीमा रहेर विभिन्न कलाकारहरू तमघासमा आइसक्नु भएको छ। आज हामीले चर्चित लोक तथा दोहोरी गायक राजु परियारसँग विशेष भलाकुसारी गर्नेछौँ। उहाँले गाउनुभएका थुप्रै गीतहरू यहाँको मानसपटलमा राजु परियार भनिसकेपछि पक्कै पनि यहाँले उहाँका गीतहरू सरर सम्झिसक्नु भएको छ। स्वरका धनी र निकै सबैका सर्वलोकप्रिय गायक राजु परियारसँग आजको संवाद केन्द्रित रहनेछ। राजुजी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ?
ठिकै छ।
गुल्मी जिल्लामा आउनुभएको छ, कतिौँ पटक?
खै आउनु त आइरहन्छ के अरे, यति पटक भन्ने छैन। यहाँ ठ्याक्कै यो तमघास आएको चाहिँ यो तेस्रोचोटि जस्तो लाग्छ।
तपाईँलाई गुल्मी कस्तो लाग्छ?
अब गुल्मी अब अरूको परिभाषामा कसरी गर्छु मलाई थाहा छैन, तर मेरो परिभाषामा हेर्नुपर्दा यो धेरै प्रशासकहरू, धेरै नेतागणहरूदेखि लिएर धेरै हाम्रा यो सरस्वती माताका पुत्रहरू जन्मिएको जिल्लाको रूपमा हेर्छु मैले। अब नाम लिनुपर्दा बमबहादुर कार्की आदरणीय हाम्रो लोकगीतका राजाको रूपमा लिन्छु मैले। त्यस्तै गरी अब श्रीप्रसाद थापा दाईहरू, पछिल्लो पिँढीमा हाम्रो मन्जु सरी धेरै हुनुहुन्छ यहाँ, होइन? अब विष्णुपन्थीहरू बहिनीहरू पनि आइराख्नुपर्छ। धेरै जस प्रतिभाको खानीको रूपमा चाहिँ मैले लिन्छु।
जस एउटा लोकसङ्गीतको धरोहरको जिल्ला पनि हो। अनि अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ राजुजी विशेष गरी?
होइन, गीत सङ्गीतमा नै हो। अब गीत सङ्गीत छोडेर अर्को विकल्प त हामी रोज्नै सक्दैनौँ, किनकि यो क्षेत्र नै यस्तो क्षेत्र हो ताकि कसम खाएर आएको क्षेत्र परेर अन्य विधाभन्दा मलाई यही विधामै यो जीवनको अन्तिम दोसाँधसम्म नै यही क्षेत्र हो।
जस्तो तपाईँ अलिकति लामो समय बिचमा हराउनु पनि भयो भन्ने आम श्रोता दर्शकको गुनासो छ, पछिल्लो समयमा फेरि कमब्याक हुनुभएको?
यो क्षेत्रमा कमब्याक हराउनु गराउनु भन्ने कुरै हुँदैन कुनै पनि क्षेत्रमा, होइन? त्यो अडियो भिडियोको जमानामा चाहिँ आइरहने मान्छे एकैचोटि चाहिँ अब युट्युब च्यानल आइसकेपछि त्यो सेलेक्टेड उसमा मात्रै गाउने भएको हुनाले त्यो पर्न जानु स्वाभाविकै हो।
जस्तो आम दर्शक श्रोताहरूको बुझाइ चाहिँ के छ भने राजु परियार त्यति मिडियामा आउनु हुँदैन, होइन, आफूलाई चाहिँ अपडेट गर्नु हुँदैन भन्ने चाहिँ धेरैको गुनासो छ।
होइन, म त्यति मिडिया किन खोज्दिनँ भने म आफ्नो काममा पनि ध्यान दिनुपर्ने हुन्छ।
अब मिडियामा जस्तै अब विशेष टाइम मिलाएर बोल्नु अलग कुरा हो, तर आइरहनु पनि राम्रो कुरा त होला, तर म त्यति भ्याउँदिनँ पनि, किनकि मिडियामा आइरहनु त्यति जरुरी पनि देख्दिनँ, किनकि तपाईँहरू खोजिहाल्नुहुन्छ होइन, दाइ यस्तो परेको छ भन्ने बित्तिकै म एभाइलेबल नहुने कुरै भएन त्यतिखेर म हो, तर खासै म मिडियामा चाहिँ।
जस्तो पछिल्लो क्रममा कस्तो छ भने जसले बढी मिडियाबाजी प्रचारबाजी गर्छ नि त्यो मान्छेहरू हाइलाइटमा आएको छन् होइन?
अनि त्यो राम्रै कुरा हो, किनकि अहिले मिडियाको सदुपयोग पनि गर्नु परेको छ होइन। अब हिजो स्वर र कलाले खान्थे, शब्दले खान्थे भने अहिले मिडियाले पनि खाने काम गर्छ
एकदमै।
त्यस कारणले पनि चिज दिने हो होइन। एउटा किसानीले राम्रो उब्जनी गरेर आफ्नो व्यापार गर्ने जस्तै हामी पनि त्यस्तै जस्तो हो, एउटा राम्रो चिज दिने हो, त्यो दिइसकेपछि दर्शक श्रोताले आफै मूल्याङ्कन गरिहाल्नुहुन्छ नि।
जस्तो तपाईँ त विगत 2 दशकदेखि यही सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, सङ्गीतलाई कसरी लिनुहुन्छ, विशेष गरी लोकगीतलाई?
ओ जहाँ पनि यही प्रश्न तिर्सिने गर्छ मलाई, तपाईँहरूलाई कस्तो के जस्तो लागेर चलाउनु भएको छ यो कार्यक्रम मैले बुझ्न सक्दिनँ होइन। पहिलो कुरो सङ्गीत महासागर हो, सङ्गीतभित्र पनि अझ लोकसङ्गीत त कुरै नगरौँ होइन। यो महासागर छ, यो महासागरमा हामी एउटा यसो त्यो महासागरको छेउमा जाने कोसिस मात्रै गरेको हौँ, सागरमा छुने त कहाँ कहिले कहिले।
तर मैले तपाईँहरूको इन्टरभ्यू, विशेष गरी राजुजी तपाईँको इन्टरभ्यू अन्य युट्युब च्यानलमा पनि हेर्छु, तपाईँले आफूले चाहिँ नि कहिले पनि त्यस्तो घमण्ड गरेर म राजु परियार हो होइन, किन भन्दा म 2 दशकदेखि चाहिँ नि यही क्षेत्रमा छु, तपाईँभन्दा पछि आएकाको चुरीफुरी देख्दा र तपाईँले चाहिँ होइन म त भर्खर सिक्दै गरेको छु भन्नुहुन्छ, तर तपाईँलाई अग्रज मान्नेहरू, तपाईँलाई फलो गरेर यो क्षेत्रमा लागेकाहरू पनि त धेरै हुनुहुन्छ नि।
होइन, यस्तो हुन्छ, अब नयाँ नयाँ भाइ बहिनीहरू मेरो प्रडक्टहरू धेरै हुनुहुन्छ होइन। अब उहाँहरूको मान्छेको यस्तो हुन्छ, पहिलो कुरो अब मान्छेको नेचरमा भर पर्ने कुरा हो। म अब मलाई होइन सबैको आफ्नो इच्छाको कुरा हुन्छ, म त्यो अरूसँग म त्यति जान चाहन्न, तर मेरो आफ्नो विषयमा भन्नुहुन्छ भने विद्यार्थी जहाँसम्म विद्यार्थीकालको शब्दहरू छन्, मान्छे कोही पनि म गुरुवर्गमा पर्छु भनेर नचिताए हुन्छ कुनै पनि फिल्डमा, चाहे त्यो पत्रकारिता क्षेत्र होस्, चाहे त्यो विभिन्न जति पनि पेसामा आबद्ध हुनुहुन्छ, त्यो नचिताए हुन्छ। मान्छेको जिन्दगी विद्यार्थीकालमै सकिन्छ, अरूलाई सिकाउँदा सिकाउँदा आफू पनि सिक्दै जाने हो होइन। जब यो चाहिँ के भन्छ यो संसार छोड्ने दिनमा पनि त्यो विद्यार्थीकालमै भएको हुन्छ, किनकि त्यो सिक्नु कति कति बाँकी छ, कति बाँकी छ, बाँकी हुँदा हुँदा मान्छेको जिन्दगी टुङ्गिएको हुन्छ। त्यस कारणले विद्यार्थीकाल छ भन्नुको अर्थ यो।
अब अलिकति तपाईँ त लमजुङमा जन्मिनुभयो होइन, लमजुङमा निकै लोकदोहोरी गीतहरू प्रचलित छन्, त्योभन्दा बढी ठाडो भाका पनि उत्तिकै प्रचलन रहेको छ होइन, तपाईँले ठाडो भाकाहरू पनि गाउनुहुन्छ मैले सुनेको छु। एकचोटि परिवारतिर सर फर्क्यौँ, त्यसपछि ठाडो भाकातिर जाउँला। राजुजी, परिवार कहाँ हुनुहुन्छ, बाबा मम्मीहरू?
अहिले हामीले लगभग लगभग लमजुङ छोडेको भन्नाले जग्गा जमिन चाहिँ बेचेको छैन होइन, पुर्ख्यौली थलो बेच्ने कुरा भएन। भाइहरू आफ्नो पेसामा हुनुहुन्छ, अनि बाबा आमा चितवन, म चाहिँ सपरिवारसहित काठमाडौँमै छु।
काठमाडौँ बसाइ राम्रै छ, अनि बाबा मम्मी चाहिँ यता चितवनतिर होइन, लमजुङमा चाहिँ अहिले पुर्ख्यौली सम्पत्ति छ तर बसोबास छैन। अनि पछिल्लो क्रममा तपाईँको छोरी पनि मिडियामा चर्चित हुनुभएको थियो होइन, अहिले पनि यही लाइनमा यही क्षेत्रमा हुनुहुन्छ उहाँ?
होइन होइन होइन, त्यो नानीको त्यो रहर मात्रै थियो, ड्याडी कस्तो हुन्छ भनेर सोधिहाल्यो, सोधेपछि एकचोटि छोरीले देखाउँ भनेको ठ्याक्कै फेरि धेरै अफर आउनु थाल्यो, अनि अफर आउनु थालेपछि मैले त्यो बन्दै गरिदिएँ अहिलेलाई, किन पढाइ डिस्टर्ब हुन्छ, उमेर पनि भएको छैन, अहिले 15 वर्ष मात्रै पुगेछन् होइन, त्यो मान्छे हलक्क भएर मात्रै हो, पढाइले डिस्टर्ब नगरिकन जाउँ भनेर पढाइलाई मात्रै ध्यान दिएको छ अहिले। म उसको पढाइ क्लियर गरेपछि मात्रै उसको इच्छा के हुन्छ त्यतिखेरसम्म, अहिले चाहिँ यसो मुख मात्रै देखाएर चाहिँ अलिकति हल्ला हुनु स्वाभाविकै हो।
जस्तो अब चाहिँ उहाँको इच्छा भयो भने यही लाइनमा चाहिँ हामी देख्न सक्छौँ
सम्भवतः।
पक्कै पनि।
छोराहरू पनि अब त्यही विधामै लाग्ने जस्तो देखिएको छ अहिलेसम्म लक्षण। सानो सानो बाबु भर्खर 9 महिनाको भएको छ होइन,
मैले हेरेको थिएँ हो। अनि ठुलो बाबु
ठुलो बाबु अहिले 13 इयर्सको भयो।
जस उहाँहरूले पनि गीतहरू गाउनुहुन्छ, कस्तो प्याटर्नको गीतहरू गाउनुहुन्छ, तपाईँकै लयमा जानुभएको छ?
ए बाबु मेरोमा भन्दा पनि ऊ अलिक मोडर्नतिर लागेको छ, जस म्युजिकमै छ भन्नुपर्छ।
जस अब केही समयपछि होइन तपाईँको पुस्तालाई पनि
मेन कुरा पढाइ हो, एजुकेसन नै हो होइन, पढाइलाई ध्यान दिनुपर्ने छ। अहिले नै यही क्षेत्रमा भएर अहिले ठ्याक्कै भनिहाल्न सक्ने अवस्था छैन।
पछि उनीहरूको रुचि चाहना के हुन्छ। अब यो तपाईँलाई प्रेममा परेर विवाह गर्नुभएको कि कस्तो थियो? अलिकति पारिवारिक कुराहरू तपाईँको म्याडमसँग।
होइन, प्रेम नै हो, प्रेम हो।
प्रेम नै हो।
प्रेम जस्तो ठुलो संसार, ठुलो शब्द, आमा पछिको शब्द प्रेम होला।
ओके, जस्तो त्यो घटना सम्झनुहुन्छ, उहाँसँग कसरी भेट भएको थियो, कसरी विवाह भयो?
अब यो इतिवृत्तान्त चाहिँ नखोलौँ होइन, तपाईँको समय लस मात्रै होला बेकार। जस मुटुको सम्बन्ध मुटुमै रहिरहन्छ, त्यस कारणले प्रेमको त्यो कसै मैले परिभाषा दिन सक्दिनँ प्रेममा। त्यो
अब यो प्रेमको कुरापछि थोरै रिसमा पनि जाउँ। तपाईँ कतिको रिसाउनुहुन्छ?
मलाई खै अहिलेसम्म रिस भन्ने के हो थाहै छैन, बरु अरू रिसाएको चाहिँ सिक्न खोज्छु, तर पनि सिक्दैन।
भनेपछि आजसम्म रिसाउनु भएको छैन।
कहिलेकाहीँ हुन्छ त्यस्तो, तरकारीमा नुन लागेन भने त्यो त स्वाभाविकै हो।
ल राजुजी, ठिकै छ, रमाइलो कुराकानी हामी दर्शकवृन्दलाई प्रस्तुत गरिरहेका छौँ। अब गीत सङ्गीतकै कुराकानी गरौँ। तपाईँको पहिलो गीत थियो सागर बोहराले चाहिँ गर्नुभएको होइन, किसिमकोटमा भन्ने, त्यो गीतबाट चाहिँ तपाईँले आफ्नो लाइफलाई योसम्म स्ट्रगल गर्न सक्नुभयो। त्यो गीतको बारेमा बोल्दै त्यो गीत पनि एक टुक्का गाइदिनुहोस्।
अब यस्तो छ, त्यो गीत मेरो प्रिय मित्र जुन बागलुङ निवासी हुनुहुन्थ्यो सागर बोहरा, स्वर्गीय भइसक्नुभयो, अल्पायुमा उहाँले ज्यान गुमाउनु पर्यो।
सागर बोहरा अहिले त स्वर्गीय भइसक्नु,
यस अर्थमा उहाँ चाहिँ सुनमा आएअनुसार चाहिँ अलिकति रक्सीमै भन्ने कुरा सुनियो।
ड्रग्स।
म बिन्ती गर्छु यो रक्सीबाट टाढै रहन म आग्रह गर्छु सबै साथीहरूलाई। जे होस् उसको लेखान्त भनौँ, तर उसको र मेरो सम्बन्ध धेरै पुरानो। हामी त्यो बेलामा जिल्ला स्तरीय लोकगीत दोहोरीगीत प्रतियोगिता लड्थ्यौँ। ऊ बागलुङबाट आउँथ्यो, म चाहिँ यता लमजुङबाट आउँथेँ। पोखरामा भेट हुन्थ्यो, तर फाइट खेल्थ्यौँ। जसले जिते पनि हामीमा जितहारको मतलब हुन्थेन। ए मैले जित्नुपर्छ भन्ने थिएन, जसले जिते पनि हामी त्यति खुसी हुने। अहिले जस्तो त्यो हानाहान मारामार हुन्थेन होइन। हामी त्यसरी मैले जित्यो भने मेरो प्राइज चाहिँ हामी बसेर त्यो बाँडेर खाने त्यस्तो थियो, त्यस्तो मुटुको माया हुन्थ्यो। यो सागर बोहरालाई सम्झिनु पर्दा एकदमै कस्तो कस्तो लाग्छ मलाई, अलि खल्लो फिल हुन्छ गीत गाउन पनि। यो गीत सुरुमा उसले मलाई दियो, दिएपछि तैँले गाउनुपर्छ गीत भनेको अरे होइन। मेरो पहिलो गीत थियो, मेरो पहिलो भोइस थियो। अनि शान्त नेपाल दिदीले विशेष सहयोग गर्नुभयो यसमा, नारायण रामेश दाइले सहयोग गर्नुभयो। र यो गीत धेरै अप्ठ्यारोसँग गाएँ मैले पहिलोचोटि भएको हुनाले यो गीत यहाँलाई सुन्न चाहन्छु। विशेष गरी स्वर्गीय आत्मा सागर बोहरालाई शान्ति मिलोस्। लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको। नै हो।
निकै सुमधुर थियो यो गीतले तपाईँलाई यहाँसम्म ल्यायो होइन। पक्कै पनि यो गीतलाई हामी बिर्सन सक्दैनौँ। त्यसपछि धेरै गीतहरू आए, यहाँका 101 हिट गीतहरू बजारमा आए र सँगसँगै तपाईँले यो ठाडो भाका पनि भेडी खर्के ठुला दाईसँग, साइला दाईसँग सिक्दै हुन्थ्यो, हामी त्यो सुन्न सक्छौँ। यसको बारेमा थोरै बताइदिनुहोस्।
भेडीखर्के बुवाको पनि स्वर्गवास भइसक्यो। त्यस कारणले यो ठाडो भाका जस जोगाउने प्रयासमा छु म। अहिले पछिल्लो समयमा धम्पुदुरा बुवा हुनुहुन्छ पोखरामा, उहाँले जोगाइराख्नु भएको छ। सिक्न धेरै छ यसको। ठाडो भाका गीत गाइसकेपछि यो ठाडो भाका सालेजो एनिमाहरू गाइसकेपछि त्यो दोहोरी गाउन चाहिँ त्यति झ्याउ लाएर आउने, किनकि जति सालेजोमा दम छ, जति ठाडो भाकामा दम छ, जति पूर्वमा गएर हाकपारीमा दम पाउँछु होइन, सुदूरपश्चिममा डेउडामा दम पाउँछु, त्यति दम चाहिँ मैले दोहोरीमा गीतमा पाउँदिनँ। त्यस कारणले पनि यस्ता महँगो महँगो चिज हुन् यी भनेको होइन, जस्तै मैथिली भोजपुरी त्यस्तै छन्, हिमालतिर गए त्यस्तै छन्। त्यस कारणले पनि म कहिलेकाहीँ भन्ने गर्छु, म लोक भाकाको चाहिँ गायक बनाउँला, तर लोक गायक बन्न एकदम गाह्रो रहेछ भन्छु कि, किनकि यो लोक गायक हुन यति ठुलो गह्रौँ चिज रहेछ कि अरू गायक बन्न सकिएला, लोक गायक बन्न चाहिँ एकदम गाह्रो रहेछ। किनकि सिङ्गो लोकको गायक पूर्वमा पूर्वेली हाकपारी गाउनु परेको छ होइन, डेउडा सुदूरपश्चिममा डेउडा गाउनु परेको छ, हुड्क्यौली गाउनु परेको छ, मैथिली भोजपुरी गाउनु परेको छ भने थारू गाउँमा गएर थारू भाषा गाउनुपर्छ।
सिङ्गो लोकको चाहिँ गायक बन्न
त्यो त्यस कारणले लोक गायक भन्न म अझै डराउँछु। म लोक भाकाको चाहिँ हो होइन, तर यस्तो डर लाग्छ कि यो त्यस कारणले यो सँगसँगै जोडिएको ठाडो भाका त्यस्तै यिनीहरू यस्ता यस्ता सानीमा यानीमा सुनिमा यताउता गाएपछि त मैले भनिसकेँ, दोहोरी गीत मलाई त्यति चाह छैन भन्नु।
हुन्छ, एक टुक्का ठाडो भाका पनि सुनाइदिनुहोस् राजु।
ओ सीताको पाइलो रे ओ रामाजीको धनु शिवजीको तिरसुल, ओ भनु र यसो माया जाल शिवजीको तिरसुल। गुल्मीको सेरो संजोगले भेट हुन पाउँदाखेरि कस्तो भाग्य मेरो, वनको बास माया तिम्रै आशा, भेट हुन मन छ भने अभै तम घाँस। पिपलु छाया रे ओ गुलमेलीको माया म कसरी बिर्सुला।
पक्कै पनि यी हाम्रा पुराना संस्कृति हुन्, यी संस्कृतिलाई जोगाउन राजु परियार जस्ता मान्छेहरू जुट्नुपर्छ, लाग्नुपर्छ र नयाँ पुस्तालाई सिकाउनु पनि पर्छ। सँगसँगै मैले एउटा कुरा म अलिकति कोट्याएँ, हामी हुन त 21औँ शताब्दीमा छौँ राजुजी, तर अझै पनि हाम्रो समाजमा यो जति अन्त्य हुनुपर्ने छुवाछुत प्रथाहरू अन्त्य भएको छैन। तपाईँ त एउटा दमाईको छोरा हो होइन, कतिको गर्व गर्नुहुन्छ तपाईँले?
होइन, यो कस्तो लाग्छ भने मलाई उयो हाम्रो बाबुआमाले नरन गर्ने बेलामा 5 भाइ छोरा जन्मिन्छन्। 5 भाइ छोराको सबै नामकरण गर्नुपर्ने हुन्छ। कोहीको नाम जुठे हुन्छ, कोहीको नाम है तिले हुन्छ, कोहीको नाम लिले हुन्छ। त्यसरी राखेको नामहरू हुन्। अब बाउ तिले भयो भने छोराको नाम पनि तिले राख्न भएन। हो, त्यसरी बुझ्नुपर्छ हामीले सर्टकटमा भन्नुपर्दा। हामी सबभन्दा पहिला मैले त के बुझ्छु भने मान्छे हो, तर मान्छेभन्दा अर्को शब्द चाहिँ यो बनाइएका शब्दहरू हुन् जस्तो लाग्छ। पेसामा सबै अग्रणी स्थानमा हुनुहुन्छ, कोही सूचीकार हुनुहुन्छ, कोही होइन, कोही आराममा हुनुहुन्छ, कोही चाहिँ अब शङ्ख फुक्नुहुन्छ, पण्डित काम गर्नुहुन्छ, कोही चाहिँ लाहुरे हुन जान्छन्। ती विभिन्न यी बाँडिएका चिजहरू हुन्। त्यो जेठो छोरा भएकोमा यो पऱ्यो, माइलो छोरा भएकोमा यो पऱ्यो भन्ने खाले एउटा अंशभन्दा एउटा सिम्पल तरिकाले गएको कुराहरूलाई पछि हामी त्यो पछ्याउँदै जति पछ्याउँदै गयो उति झन् ऊ हुन्छ। त्यस कारणले मलाई लाग्छ मैले मानव भन्ने एउटा किताब पढेको छु होइन, अध्ययन गर्दैछु, त्यो टेरिस्ट्रियलमा पनि आइसकेको छ एउटा मुख बनेर। यो मानव भन्ने किताब पढ्नुहोस्, यसमा छर्लङ्ग देखिन्छ जस्तो लाग्छ। जस्तै हाम्रो बिसी नगर्चीको आत्मकथा जब पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेला एउटा अर्थ सल्लाहकारको रूपमा हुनुहुन्थ्यो, उहाँको आत्मा के अरे श्रवण मुकारले लेख्नु भएको छ, त्यो पढ्नुहोस्। यस्तै यस्तै चिजहरू खोज्नुहोस्। अब हाम्रो जमाना 21औँ शताब्दीमा आएर हामी सानो घेराभित्र अँध्यारो कोठाभित्र रहेर बस्ने जमाना छैन। हामी यत्रो तपाईँ हाम्रो यङ जेनेरेसनले अलिकति एजुकेटेड यो उसमा चाहिँ त्यसरी सोच्नु हुँदैन। सबभन्दा पहिला हामीले सिपलाई बुझ्नु पऱ्यो है। सिप जसको हातमा सिप छ ऊ चाहिँ सबैको प्यार हुनसक्छ, जसको हातमा जो सिपै छैन बरु सिप नभएकोले सिकाउनुहोस्, त्यसरी जानुहोस्। यो अनावश्यक यो शब्दहरूमा रुमाल लिएर तपाईँ हामीमा एउटा मानवता बिर्सिएर हिँड्ने जमाना छैन। अब मानवताभित्र रहेर कुरा गर्नुपर्दा यो म आफैले गर्व गर्छु। म त सबभन्दा पहिला भगवान्लाई thanks God भन्न चाहन्छु, किनकि मलाई एउटा मानव रूपी एउटा अवतारमा यो धरतीमा झारिदिनु भयो। त्यस कारण म मानव हुँ, म मानवभन्दा अरू केही पनि सोच्न सक्दिनँ। त्यस कारण म दमाई उसमा हुर्किएको मान्छे हो, तथाकथित दमाई भन्ने शब्दभित्रको एउटा परिवार हो होइन।
जस्तो यी र यस्ता परिवारहरू जो पिछडिएको वर्गहरू छन्, यिनीहरूलाई माथि उत्थान गर्नको लागि तपाईँहरू जस्तो विशेष गरी प्रतिभा, तपाईँ त देश विदेशमा परिचित हुनुहुन्छ, त्यति भेदभाव पनि तपाईँहरूमा नरहला होइन, गाउँमा जति छ, गाउँका दूरदराजमा जति छ, यस्तोमा तपाईँहरूको भूमिका विशेष के रहन्छ, कसरी चाहिँ प्रस्तुत हुनुहुन्छ यस्ता कार्यक्रममा?
पहिलो कुरो यो दलित भन्ने शब्द डाक्टर अम्बेडकरले, भारतको जुन संविधानविद हुनुहुन्छ, म उहाँको प्राइज थाप्न, डाक्टर अम्बेडकर प्राइज थाप्न म मुम्बईको पुनामा पुगेको थिएँ। त्यो प्राइज थापिरहँदाखेरि म अम्बेडकर हलै छ थिएँ होइन, त्यहाँ पनि एक प्रसङ्ग उठाएको थिएँ, यो दलित भन्ने शब्द के हो, त्यो मिनिङ, त्यो दलितको मिनिङ के हो भनेर सोधेँ मैले। कसैले पनि भन्दा त्यहाँको एउटा पत्रकारज्यूले पनि मलाई सोध्न आउनुभएको थियो, त्यहाँको स्थानीय पत्रकार समथिङ के नाम गरेको हुनुहुन्थ्यो, अनि उहाँले हिन्दीमा सोध्नुभयो। अनि सोधेपछि चाहिँ मैले चाहिँ नेपालबाट प्राइज पाउने म सर्वप्रथम आर्टिस्ट नै थिएँ, के के हो भनेको त्यहाँ सुन्नमा आयो। अनि त्यस पछाडि अम्बेडकरको प्राइज थापिरहँदाखेरिमा उहाँले जुन इन्डियाको संविधान लेख्ने बेलामा उहाँले दलित भन्ने शब्द राख्नु भएको रहेछ, त्यो कुरो पत्ता लगाएँ। तर उहाँले राखेको शब्दहरू पछि त्यो सिङ्गो भारतलाई नै एउटा कमान्डिङ गर्ने खालको शब्द चाहिँ बनेछ। भनेपछि अम्बेडकरदेखि अहिले हामी नेपालको विभिन्न राजनीतिक दलका नेताहरूसँग आइसक्दा छलफल गर्ने क्रममा सबैले त्यो कतिपय ठाउँमा यसो पनि देखिन्छ, यो शब्दलाई माई खाने भाँडो भएको छ।
स्पष्ट भाषामा होइन। यो देखाउने मात्रै को दलित छ यहाँ अहिले? कोही दलित छैन। यो दलित भन्ने शब्द त्यो बेलामा थियो होला, अब हाम्रो 21औँ शताब्दीमा छैन। अब हामीले हाम्रो जेनेरेसन भनेको एउटा माथि उठिसकेको जेनेरेसन हो होइन। हो, म दमाईको छोरा, म निर्थक भन्छु।
अब अलिकति तपाईँको सङ्गीत क्षेत्रमा थोरै कुराकानी गरौँ। थाहा छ हामी घाममा बसिरहेका छौँ, एकदमै गर्मीको महसुस भइरहेको छ र अब आउने गीतहरूको तयारी के कस्तो छ?
ठिक छ, ओके। अब तयारी तिनवटा, एउटा गीत सकियो हिजो अस्ति मात्र सकियो। अब अर्को गीत अलिकति समय सान्दर्भिक, विशेष गरी यो युवासँग लक्षित गरेर आउँदैछ बजारमा। अब सायद जाने बित्तिकै दुई तिनवटा प्रोग्राम सक्ने बित्तिकै बजारमा आउँछ।
एक टुक्का सुनाउनु मिल्छ?
अहिले चाहिँ अब
एकदमै यो गीत बजारमा आइसकेपछि मात्रै दर्शक श्रोताले हेर्न सुन्न पाउनुहुन्छ।
यो एकदम प्रतीक्षा गरेको गीत हो मैले धेरै।
यो गीतले फेरि एकचोटि राजु परियारलाई माथि ल्याउन मद्दत गर्छ।
त्यस्तो होइन, अलिकति समय सान्दर्भिक खाले गीत छ।
पछिल्लो क्रममा लोकगीतहरू एकदमै राम्रो बनिरहेछ है दाइ, जस्तो पुरानो धारबाट फेरि त्यही सिराबाट अगाडि बढिरहेको छ।
एकदम जे सब पुरानो धार जहाँ थियो त्यहीँ फर्किरहेको छ, यो खुसीको कुरा
बिचमा अलिकति उत्ताउलोपनका गीतहरू आए होइन, त्यस्तै ड्रेसअप भयो, तर अहिले फेरि ब्याकअप चाहिँ राम्रो लिइरहेछ।
होइन। त्यहाँ यस्तो भयो, कहिलेकाहीँ यस्तो हो, धेरै नाता नातिनी भयो भने, धेरै छोराछोरी भयो भने सबैको सल्लाह नमिल्न सक्छ। बाबुआमा आत्तिन्छ नि, त्यस्तै गरेर हामी पनि बाबुआमा आत्तिएको बेला परेको हो।
अहिले चाहिँ जे होस् यो क्षेत्र सुधार भएको छ। हामी तपाईँ जस्तो मान्छेलाई गौरवको कुरा पनि हो। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ राजुजी, जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको कुरा
होइन, ठिक छ। आज विशेष गरी आज धेरै खुसीको क्षण छ मलाई, किनकि आज धेरै वर्षपछि गुल्मीको यो तमघासमा आएको छु, यो पुण्यभूमिमा। माथि हेर्दा रेसुङ्गाको वनको बारेमा धेरै गीत गाइयो, तर त्यहाँ पुग्न सकेको छैन। एक दिन मेसो मिलाएर जानु पर्ला।
हुन्छ? हामीलाई व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिनुभयो। के
स्थान चाहिँ बाल मन्दिर भन्नुभयो है?
स्थान चाहिँ तमघासको बाल मन्दिर र यो कुराहरू धेरै दर्शक श्रोतालाई थाहा पनि छ। र आज विशेष राजुजीसँग धेरै कुराहरू गर्न सकेनौँ, धेरै कुराहरूलाई समेट्न सकेनौँ। अन्य कुनै बसाइमा फेरि त्यस्तो मौका मिल्यो भने अझै धेरै कुराहरू गर्नु मन छ। कति कुराहरू मैले छुट्याएको छु दाइ, जस्तै गीत सङ्गीतकै कुरा, तपाईँले धेरै गीतहरू गाउनुभएको छ, यसभन्दा अगाडि नै गिनिज बुकमा नाम लेख्ने कुरा पनि थियो, यी कुराहरू
होइन, यस्तो म त्यसमा अलिकति आराम गरिरहेको छु। म आफ्नो काम गर्दै जान्छु, त्यो खोज्ने काम तपाईँहरूको हो। त्यो गिनिज बुकमा जानुभन्दा पनि मेरो काम गरिरह्यो भने कति सङ्ख्या के पुग्छ मर्ने बेला
होइन, तपाईँले योभन्दा अगाडि नै धेरै लगभग 15-16 हजार गीतहरू एकदमै हो गिन्ती गरेर
जाने विचार। गीतहरू त कलेक्सन छ होइन, गीतहरू त कलेक्सन छ, अहिले नजाउँ किनकि धेरै छ नि काम गर्ने उमेर होइन। अब जिन्दगीको 4 भागको बल्ल 2 भाग पास गरिएको छ, 6 भाग बाँकी, के अरे 4 भाग अझै आधा बाँकी छ, यसरी बुझौँ।
यी र यस्ता कुराहरू धेरै गर्नु छ। पक्कै पनि फेरि समय मिल्यो भने हामी राजुजीसँग यसै गरी कुराकानी गर्न आउनेछौँ। कार्यक्रम सञ्चालक म महेश बोरा पनि बिदा हुन चाहन्छु। धन्यवाद छ राजुजी।